आज हामीहरू सी प्रोग्रामिङमा सिम्पल इन्ट्रेस्ट कसरी निकाल्ने त्यो सिक्छौँ अनि एरिया अफ सर्कलको कसरी निकाल्ने, राइट अ प्रोग्राम जुन 1देखि 100 सम्मको नम्बर कसरी निकाल्ने अनि 100वटा हेलो कसरी टाइप गर्ने त्यो हामीहरू सी प्रोग्रामिङमा सिक्छौँ। यो सिरिज छ। फर्स्ट सिरिजमा हामीहरू युजरबाट दुईवटा भ्यालु लिएर डिभाइड, मल्टिप्लिकेसन, एडिसन त्यो सिकेका थियौँ। आज सिरिज टूमा simple interest, area of circle 1देखि 100सम्म अनि 100वटा हेलो त्यो प्रिन्ट गर्नेछौँ। फर्स्टमा सिम्पल इन्ट्रेस्ट कसरी निकाल्ने, म बोइलर प्लेट टाइप गर्छु अनि यसमा टाइप गर्छु इन्ट, एउटा कन्टेनर लिन्छु ए कमा बी कमा सी अनि त्यो सिम्पल इन्ट्रेस्ट निकाल्न पहिला म युजरबाट भ्यालु लिन्छु। Print of ENTR enter amount, amount कति छ अनि म यसलाई स्क्यान गराउँछु। स्क्यान अफ, सरी, यसलाई म स्क्यान अफ पर्सेन्ट डी अनि कामा एम्पर्सेन्ड एमा स्टोर गर्छु। यसलाई सेमिकोलन बन्द गर्छु अनि फेरि प्रिन्ट अफ गर्छु enter rate, print of ENTR enter RAT enter rate अनि यसलाई फेरि स्क्यान अफ गराउँछु। यस स्क्यान पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ड अनि बीमा स्टोर गर्छु अनि फेरि इन्टर म टाइम युजरबाट लिन्छु। Print of ENT enter time TIM time अनि फेरि यसलाई स्क्यान गराउँछु। Scan of percentage D comma ampersand ampersand सीमा स्टोर गर्छु अनि सेमिकोलन दिएर अनि यो युजरले भ्यालु कन्टेनरमा पुट गर्छ अनि म यसलाई एउटा अरू भ्यालु लिन्छु डी नामको। डी इक्वल टु म गर्छु, फर्मुला हुन्छ पिटिआर बाई 100, त म एबिसीलाई पिटिआर गर्छु, एपी अनि त्यो बी छ नि त्यसलाई म आर गर्छु अनि सी छ त्यसलाई म टी गर्छु अनि ए को ठाउँमा म पी राख्छु, बी को ठाउँमा आर राख्छु अनि सी को ठाउँमा टी राख्छु अनि D equal to P into T into R गर्छु डी बाईमा 100 अनि सेमिकोलनले बन्द गर्छु अनि यसलाई म प्रिन्ट गर्छु। Print of your simple interest equal to percentage d comma डीमा store गर्छु अनि सेमिकोलन दिएर रिटर्न RETURN return 0 semicolon अनि म डी छ नि त्यहाँ एउटा भ्यालु राख्छु इन्टिजरमा डी। अब यसलाई म रन गर्छु त्यो कस्तो रिजल्ट आउँछ। कन्ट्रोल अल्ट एन म गर्छु, हेर्नुहोस् यो कस्तो रिजल्ट दिन्छ।
फर्स्टमा इन्टर एमाउन्ट, म इन्टर एमाउन्टमा 1000 दिएँ। इन्टर रेट पुछिरहेको छ, इन्टर रेटमा म 10% दिएँ। अनि इन्टर टाइम भनिरहेको छ, त म 5 वर्ष दिएँ। यो सिम्पल इन्ट्रेस्ट इक्वल टु 500 आइसक्यो। यो सिम्पल इन्ट्रेस्ट अब नि भइसक्यो। अब म write up program of area of circle कसरी निकाल्ने त्यो म गर्दैछु। अलिक फास्ट गर्छु, कन्ट्रोल सिफ्ट अल्ट सिफ्ट ए गरेर यसलाई बन्द गर्छु। अनि फेरि write up program area of circle त्यो निकाल्छु। बोइलर प्लेटमा टाइप गर्छु। अनि यसलाई म अब यसमा कन्टेनर युज गर्छु। इन्ट एउटा एन भ्यालु लिन्छु, कमा आर भ्यालु, अनि एउटा अरू के भ्यालु लिन्छु, सेमिकोलन। म युजरबाट एउटा रेडियस भ्यालु माग्छु, एउटा मात्र रेडियस भ्यालु माग्छु युजरबाट। Print of ENTR enter radius, radius RD radius, ठिक छ। अनि यसलाई स्क्यान अप गराउँछु। पर्सेन्टेज डी कामा म यसलाई स्टोर गर्छु आरमा, सेमिकोलन। अब एरिया अफ सर्कलको फर्मुला हुन्छ पाई आर स्क्वायर. त म पाईको भ्यालु यसमा पिआई म नाम दिन्छु, पाई इक्वल टु म दिन्छु 3.14। ओके। अब म यहाँ के लेख्छु, के equal to pi r square हुन्छ न, त पाई इन्टु आर स्क्वायर हुन्छ त भने आर इन्टु आर गरेर आर स्क्वायर हुन्छ, R into R, R into R. अनि यसलाई सेमिकोलनले बन्द गर्छु। अनि म प्रिन्ट गर्छु केलाई, print of your circle, area of circle, area of circle, CIRCL, area of circle equal to percentage D, अनि कामा म स्टोरमा केमा भ्यालु दिन्छु के, अनि यस अब म यसलाई रन गर्छु। हेर्नुहोस्, यो ठिक छ। कन्ट्रोल अल्ट एरर कहाँ छ एरर? आइआर ठिकै छ, कहाँ छ यो प्रब्लम? एरर बताइरहेछ। Pi is equal to 3.14 comma r is equal to comma ठिक छ, पर्सेन्टेज डी आर ठिक छ, enter radius k is equal to pi into r into r, pi r square ठिक छ। प्रिन्टरमा पर्सेन्टेज डी अनि के, यो त एक मिनट यहाँ एरर छ, सेमिकोलन हो भने कोमा छुटिसक्यो। अब यसलाई म रन गर्छु, फेरि रन गर्छु, कन्ट्रोल अल्ट ए। अब ठिक छ। इन्टर रेडियस भनिरहेको छ, त म इन्टर रेडियसमा 7 म टाइप गर्छु, अनि पाईको भ्यालु एरिया अफ सर्कलको भ्यालु आइहाल्छ। के भइसक्यो? इन्टर रेडियस म 7 दिएँ। एकचोटि फेरि कन्ट्रोल अल्ट ए।
Enter radius 7। Python त्यहाँ म 3.14 मा दिन्छु। अब रन गर्छु, control alt N 7। Enter radius program कहाँ छ मिस्टेक? Enter radius I equal to यसलाई साइड गर्छु। 3.14 into R into I. यसमा आरको भ्यालु आउँछ। म यसमा 7 टाइप गर्छु अनि यसलाई म अब रन गर्छु। ल्यापटप स्लो चलेको लागिरहेछ। ल्यापटप स्लो चलेको छ, यसलाई फेरि म बन्द गरेर खोल्छु। सो म अप्सनमा गएर ओपन विथ कोड गर्छु। अब म यसलाई रन गर्छु, कन्ट्रोल अल्ट एन गरेर। कन्ट्रोल अल्ट एन गर्छु। के भइरहेछ? ल्यापटप ह्याङ भइरहेछ। साथीहरू, ल्यापटप अलि ह्याङ गरिरहेछ, त्यस कारण रिजल्ट हेराउँदैन। अलि हेर्नुहोस्, धेरै स्लो चलिरहेछ।